कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले धेरै अब्बल चिकित्सकहरू उत्पादन गर्दैछ। अब एमडिएमएसको त एउटा ब्याच पास आउट नै भइसक्यो। उहाँहरू रेगुलर काउन्सिल पास गरेर देशका विभिन्न भागमा अहिले विशेषज्ञ चिकित्सकको रूपमा काम गरिराख्नु भएको छ 5 जना। धेरैले क्वेसन गर्छन् कि मसम्म त सयौँ मिटिङहरूमा इन्भल्भ हुन्छु। धेरैले क्वेसन के गर्छन् भने त्यहाँ एउटा राम्रो अस्पताल चाहिए हो, मेडिकल कलेज चाहिए होइन भन्छन् कि। उनीहरूलाई के थाहा छैन भने यदि त्यहाँ मेडिकल कलेज छैन भने गुणस्तरका चिकित्सकहरू जाँदैनन्, फ्याकल्टीहरू जाँदैनन्, स्टुडेन्टहरू गएनन् भने त्यो खाले एक लेभलको इन्भाइरोमेन्ट डेभलप हुँदैन भन्ने थाहा छैन कि। जस्तै एउटा अस्पताल मात्र बनायौँ भने आजको जस्तै 100 जना फ्याकल्टीहरू एमडिएमएस पिएचडी गरेका मान्छेहरू जुम्लामा बस्छन् त। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एकदमै कठिन इतिहासबाट गुज्रिँदै अहिले एकदमै उज्यालो भविष्य उन्मुख छ जस्तो लाग्छ मलाई। केही समयदेखि साइकियाट्रिस्ट हामीले पाउन सकेका छैनौँ, त्यहाँ धेरै खोजी गर्दा पनि पाउन सकेका छैनौँ। यसै गरी सब स्पेसलाइजेसनमा जान सकेका छैनौँ, जस्तै कार्डियो, न्युरो, हेपाटोलोजी, ग्यास्ट्रोइन्टेरोलोजी जस्ता सब स्पेसलिस्टहरू डिएमएमसिएचहरू पनि ल्याएर राख्न सकिएको छैन। राख्न नसकिने कारणै त्यही हो, we can't pay more, धेरै पे गर्न सक्दैन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सरकारी।
डाक्टर मङ्गल रावल, हाम्रो पडकास्टमा स्वागत छ।
धन्यवाद, thank you.
तपाईँले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको कार्यकाल भर्खरै सक्नुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्दाको अनुभव कस्तो रह्यो?
यो त मेरो एउटा जीवनै हो, त्यो भएर अनुभवै त धेरै धेरै लामो छ श्रृङ्खला होइन। अब त्यहाँ म एउटा हाड जोर्नीको चिकित्सक होइन, धेरै दिनबाट हिँडेर आएर अपरेसन गर्नुपर्ने बिरामीहरूदेखि लिएर एउटा चिकित्सकको रूपमा पनि काम गरेँ। त्यसपछि म डिपार्टमेन्टको हेडको रूपमा पनि काम गरेँ हाड जोर्नीको। त्यसपछि अस्पताल निर्देशकको रूपमा पनि छोटो समय काम गरेँ र उपकुलपतिको रूपमा पनि काम गरेँ। त्यो भएर एउटा चिकित्सकका अनुभवहरू होइन, एउटा व्यवस्थापकका अनुभवहरू, र म त अब कर्णालीकै मान्छे र कर्णालीका बासिन्दासँग यी सबै कुरामा रात दिन सँगै रहेर भोगेका त थुप्रो अनुभवहरू छन्। अब त्यही हो, अप डाउनहरू, सुख दुःखहरू, सङ्घर्ष र खुसीहरू सबै मिश्रित छ।
कर्णालीमा चाहिँ एमबिबिएसको पढाइ तपाईँ उपकुलपति भएको बेलामै सुरु भयो।
हो, मैले सुरु गरेँ।
त्यहाँ चाहिँ अब डाक्टर पढाइ भइरहेछ कर्णालीमा भन्दाखेरि पनि त्यो धेरै नौलो सुनिने के, त्यहाँ चाहिँ कसरी पढाइ भइरहेको छ?
त्यो नौलो मात्र होइन, असम्भव सुनिने खास होइन। अब यो काठमाडौँबाट यहाँबाट हेर्दा त यो हुँदैन नै भन्ने थियो, असम्भव नै हो भन्ने थियो। धेरै मान्छेहरूले क्वेसन पनि गरेका थिए, खुला रूपमा गोप्य रूपमा पनि यो असम्भव हो, यो नन भायबल प्रोजेक्ट हो भन्ने धेरैको थियो होइन। तर अब अहिलेको सत्य के हो भने म 4 वर्ष कार्यकाल सकिएको 3 हप्ता बित्यो, अहिले चाहिँ 5औँ ब्याच इनरोल भयो हाम्रो एमबिबिएसको 5औँ ब्याच। 5औँ ब्याचमा 50 जना, सुरुमा 20 जना गऱ्यौँ, त्यसपछि 30 जना, फेरि 30 जना, अनि 50 जना, चौथो ब्याच 5औँ ब्याचमा 50 जना लिएर अहिले 5औँ ब्याच एमबिबिएस इनरोल भयो। हाम्रो पहिलो ब्याच फोर्थ इयरको आधातिर गइसकेको छ। र अब जसरी हाम्रा विद्यार्थीहरूले पर्फर्मेन्स देखाएका छन्, जसरी उनीहरू पढिरहेछन् र नेपालभरिका मेडिकल कलेजहरू, म त प्रत्येक मेडिकल कलेजहरूमा घुमेको छु, बसेको छु, देखेको छु। यो हिसाबले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले धेरै अब्बल चिकित्सकहरू उत्पादन गर्दैछ। अब एमडिएमएसको त एउटा ब्याच पास आउट नै भइसक्यो। उहाँहरू रेगुलर काउन्सिल पास गरेर देशका विभिन्न भागमा अहिले विशेषज्ञ चिकित्सकको रूपमा काम गरिराख्नु भएको छ 5 जना। भने अरू नर्सिङको, पब्लिक हेल्थका, फार्मेसीका अरू पनि हाम्रो ग्रेजुएटहरू उत्पादन हुँदैछन्। विशेष गरी एमबिबिएसका स्टुडेन्टहरू अर्को वर्ष चिकित्सक बन्छन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलो ब्याचको 20 जना विद्यार्थी भाइ बहिनीहरू।
यो सहरी क्षेत्रका अथवा यो ठुलो सहरको मेडिकल कलेज र कर्णालीको चाहिँ मेडिकल कलेजमा उस्तै पढाइ हुन्छ, उत्तिकै गुणस्तर, एकै हिसाबको डाक्टरहरू प्रोडक्सन हुन्छन् भन्ने विश्वास।
म चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढेको एमबिबिएस। म पढ्दाखेरिको एमबिबिएस नेपालभरिको सबभन्दा उत्कृष्ट मेडिकल स्कुलमा बिपिकेएचएस पढ्थ्यो।
त्यतिखेरको स्टुडेन्टहरू हामी हाम्रो ब्याचको हाम्रो 75 जना पढ्थे, 25 जना इन्डियन साथीहरू हुनुहुन्थ्यो, बाँकी नेपाली थियौँ। इभन त्यो बेलाको बिपिकेएचएसको स्टुडेन्टहरूभन्दा पनि हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको, म त आफै पढाउँछु पनि, अर्थोपेडिक्स धेरै क्लासहरू लिइरहेको हुन्छु, पढाइरहेको सिकाइ टिचिङ लर्निङमा इन्भल्भ छु। हाम्रा विद्यार्थीहरू धेरै अब्बल छन् जस्तो लाग्छ, तर कति अब्बल छन् त भनेर मेजर गर्नलाई, नाप्नलाई त्यो एक्जाम नै, जस्तै अब भोलि उहाँहरू नेपाल मेडिकल काउन्सिलको एक्जाम दिनुहुन्छ र त्यसपछि एमडी इन्ट्रान्सको लागि इन्ट्रान्स दिनुहुन्छ, त्यतिखेर नै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले कस्तो उत्पादन गर्यो त भनेर प्रुफ हुन्छ डाक्टरमा। तर पब्लिक हेल्थमा जो हाम्रो पास आउट हुनुभयो, पब्लिक हेल्थमा यो नेपालभरिका जम्मा 50-54% पास हुँदा पनि हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लगातार दुईवटा ब्याच पास भयो, त्यो विद्यार्थीहरू 100% यो लाइसेन्स एक्जाम पास गरेका छन् कि। त्यो भएर गुणस्तरमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अब्बल छ। डेफिनेटली कठिनाइ धेरै छ त्यहाँ है।
कर्णाली जस्तो ठाउँमा चाहिँ डाक्टरी पढाइ चाहिँ किन महत्त्वपूर्ण छ?
धेरै हिसाबले महत्त्वपूर्ण छ। हेर्नुहोस्, अब देशमा इक्विटी भन्छ नि, समता भन्छ नि, समता र समानता भन्ने कुरा इक्विटीका हिसाबले पनि, हेल्थ इक्विटीका हिसाबले पनि नेपालमा अब समान पहुँच मेडिकल सेक्टरमा, मेडिकल सर्भिसमा, मेडिकल एजुकेसनमा हुन जरुरी थियो एउटा। अर्को चाहिँ अब यसो हेरी ल्याउनुहोस् त यो बजारहरूमा, अर्बन एरियामा, काठमाडौँमा मात्र कतिवटा मेडिकल कलेज छन् हेर्नुहोस् त। एउटा नेपाल मेडिकल कलेज छ, अर्को काठमाडौँ मेडिकल कलेज छ, अर्को किस्ट छ, अर्को Patan academy of health sciences छ, अर्को न्याम्स छ, अर्को NAIHS छ हाम्रो आर्मीको, अर्को शिक्षण अस्पताल त सबैभन्दा नेपालको पुरानो भइहाल्यो।
शिक्षण अस्पताल।
यत्रो धेरै एउटा बजारमा छ है। पश्चिम नेपालमा तपाईँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जन्मिँदा 2011मा जन्म भयो, यसको इस्टाब्लिस भयो। त्यो इस्टाब्लिस हुँदा तपाईँको चितवनभन्दा उता सरकारी कुनै पनि मेडिकल कलेजहरू, चितवन होइन, अब बिपिकेएचएस थियो, पोखरा पनि थिएन, काठमाडौँ थियो, बिपिकेएचएस थियो होइन। त्योभन्दा उता सरकारी मेडिकल कलेजैहरू थिएनन्, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान थियो। अहिले पनि हेर्नुहुन्छ भने राप्ती भन्दा, दाङभन्दा उता एउटा मात्र सरकारी चिकित्सा क्षेत्रको ब्याचलर र मास्टर्स प्रोडक्सन गर्ने एक मात्र मेडिकल स्कुल भनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। यो किन जरुरी छ भने धेरैले क्वेसन गर्छन् कि मसम्म त सयौँ मिटिङहरूमा इन्भल्भ हुन्छु, धेरैले क्वेसन के गर्छन् भने त्यहाँ एउटा राम्रो अस्पताल चाहिए हो, मेडिकल कलेज चाहिए होइन भन्छन् कि। उनीहरूलाई के थाहा छैन भने यदि त्यहाँ मेडिकल कलेज छैन भने गुणस्तरका चिकित्सकहरू जाँदैनन्, फ्याकल्टीहरू जाँदैनन्, स्टुडेन्टहरू गएनन् भने त्यो खाले एक लेभलको इन्भाइरोमेन्ट डेभलप हुँदैन भन्ने थाहा छैन कि। जस्तै एउटा अस्पताल मात्र बनायौँ भने आजको जस्तो 100 जना फ्याकल्टीहरू एमडी एमएस पिएचडी गरेका मान्छेहरू जुम्लामा बस्छन् त? बस्दैनन् नि होइन। अस्पताल र एजुकेसन सँगैसँगै जाने कुरा हो। र जब हामीले क्लिनिकल सर्भिसलाई एजुकेसनसँग, जब क्लिनिकल सर्भिसलाई एकाडेमियासँग जोड्छौँ नि, तब मात्र त्यो सस्टेनेबल हुन्छ, त्यो बलियो हुन्छ र गुणस्तरीय हुन्छ भन्ने बुझ्नुपर्छ हामीले। त्यो भएर डेफिनेटली कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एकदमै कठिन इतिहासबाट गुज्रिँदै अहिले एकदमै उज्यालो भविष्य उन्मुख छ जस्तो लाग्छ मलाई।
कर्णालीमा चाहिँ फ्याकल्टीहरू जानलाई कतिको रुचाउनुहुन्छ?
अब सबभन्दा डिफिकल्ट कुरै यही हो। सबभन्दा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एक नम्बर केही चुनौती भोगेको छ भने त्यो फ्याकल्टी रिटेन्सन हो। अब अहिले मलाई पनि सोच्दा लाग्छ 100+ फ्याकल्टी कसरी त्यहाँ हामीले अरेन्ज गरियो होला, कसरी उहाँहरू जानुभयो होला। हरेक उपायहरू, हरेक मोटिभेसनका प्याकेजहरू, हरेक पर्सनल कनेक्सनहरू युज गरेर अथवा हाम्रा साथीहरूलाई उत्प्रेरणा जगाएर हामीहरूले बस्ने इन्भाइरोमेन्ट डेभलप गर्ने ट्राई गरेका छौँ। एकदमै गाह्रो छ। हेर्नु न, अब एउटा एसोसिएट प्रोफेसरले त्यहाँ गएपछि खातामा सबै ट्याक्स काटेर पाउने भने 1,80,000 हो। एसोसिएट प्रोफेसर भनेको कम्तीमा एमडी गरेको 5 वर्ष पास भइसकेपछि मात्र एसोसिएट प्रोफेसर हुन्छ। एमडी गरेको 5 वर्ष भइसकेको मान्छेले भ्यालीमै मात्र पनि कमाउने भने त्योभन्दा कम हुँदै हुँदैन। किनभने इभन गभर्मेन्टमै बस्ने वीरमा बस्ने डाक्टर साहबहरूले पनि थोरै गभर्मेन्टबाट स्यालेरी पाउनुहुन्छ होला, तर बिहान र बेलुका गर्दा त्योभन्दा बढी नै कमाउने स्थिति हुन्छ। त्यो भएर हाम्रा फ्याकल्टीहरूलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिटेन गर्न एकदमै चुनौती छ। तर त्यो अलिकति फ्याकल्टीहरूलाई सस्टेन वेमा त्यहाँ राख्नलाई धेरै हामीहरूले आइडियाहरू जेनेरेट गरेका छौँ। त्यसमा अब सबैको सहयोगको खाँचो हुन्छ। जस्तै विशेष गरी यो MOSP, ministry of health and पपुलेसनले विशेष चासो दिएर फोकस गरेर यहाँबाट प्रड्युस भएका ह्युमन रिसोर्सहरूलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टिङ गर्ने एउटा मेकानिजम डेभलप गर्यो भने यो अलिकति हल हुन्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ युनिभर्सिटीले अथवा प्रतिष्ठानले चाहिँ आफ्नै हिसाबले त्यहाँ चाहिँ फ्याकल्टीहरूलाई लैजान्छ कि अहिले कस्तो छ?
समस्या छ त्यो। हो नि, त्यो त यो डिम्ड युनिभर्सिटी हो, युनिभर्सिटी लेभल इन्स्टिट्युसन हो नि त। युनिभर्सिटी लेभलको इन्स्टिट्युसन भएर हाम्रो आफ्नै त्यहाँ सेवा आयोग छ, हाम्रो एक्जिक्युटिभ कमिटी छ। हामीले रिक्रुटमेन्ट चाहिँ अहिले पहिलोचोटि कर्णाली पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि लोकसेवा मार्फत गर्ने गऱ्यौँ होइन। लोकसेवा मार्फत त स्थायी रिक्रुटमेन्ट हुने भयो, तर एभ्री टाइम स्थायी रिक्रुटमेन्ट गर्न युनिफर्म बनाउन टाइम लाग्छ। कुनै काहीँ स्पेसली फ्याकल्टीको हकमा अर्जेन्ट फ्याकल्टीहरू कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै रिक्रुट गर्छ। त्यहाँ चाहिँ अब अस्थायी फ्याकल्टी पनि हुनुहुन्छ, अब स्थायी फ्याकल्टी थोरै मात्रामा स्थायी हुनुहुन्छ, अब धेरै मात्रामा स्थायी बन्दै हुनुहुन्छ। अहिले रिजल्ट कुरिराख्नु भएको छ, 75भन्दा बढी फ्याकल्टीहरू अब स्थायी रूपमा जानुहुन्छ होला।
त्यहाँ चाहिँ अब शिक्षासँगै अब स्वास्थ्य सेवा पनि भयो प्रतिष्ठानमा। अब त्यो स्वास्थ्य सेवा चाहिँ कस्तो छ? त्यहाँ चाहिँ चिकित्सकहरू, विशेषज्ञ डाक्टरको त अभाव भएन स्वास्थ्य त्यो प्रतिष्ठानको कारण। त्यहाँ स्वास्थ्य सेवाको लागि चाहिँ अब मेडिसिनहरू, उपकरणहरू पनि त्यत्तिकै चाहिन्छ, त्यो चाहिँ कस्तो छ?
सही कुरा हो, एकदम सही हो। एउटा स्पेसलिस्ट हस्पिटलमा हुने उपकरणहरू त प्राय गरी छन्, तर अभाव चाहिँ छ। अभाव कस्तो भने जस्तै त्यहाँ मेरुदण्डको अपरेसनहरू पनि हुन्छ होइन, इमर्जेन्सी टाउको अपरेसनहरू पनि हुन्छ। यी अपरेसनहरू अरू विशेष खाले रोगहरूको लागि जस्तै एमआरआई मेसिन एकदम अत्यावश्यक हुन्छ। एमआरआई छैन हामीसँग, सायद एउटा मात्र प्रतिष्ठान होला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ एमआरआई छैन। त्यसको लागि टाइम एन्ड एगेन धेरैचोटि मैले स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय धाइयो, तर पैसा अभावले म्यानेज गर्न सक्नु भएन भन्नुभयो उहाँहरूले। अहिले चाहिँ अब अन्तिममा स्वास्थ्य मन्त्रालयको अब सचिवज्यूले छिटै यो हामी सहयोग गर्छु भन्नुभएको छ। अब 2-3 वटा मेसिन किन्ने, एउटा मेसिन त्यहाँ पठाउने कुरा गरिराख्नु भएको छ। यस्तै गरी अरू उपकरणहरू पनि त्यहाँ अभाव छ। उपकरणसँग रिसोर्स नै जोडिन्छ, पैसा नै जोडिन्छ। अब रिसोर्स कन्सटेन्ट छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई। त्यो कारणले धेरै आवश्यक चाहिएको उपकरणहरू पर्याप्त मात्रामा सम्पूर्ण रूपमा म्यानेज गर्न डेफिनेटली सकिएको छैन र कोसिस त एकदमै अहिले अब साथीहरूले पनि गरिराख्नु भएको छ। म पदमा हुँदा पनि गरेँ र सेवाका हिसाबले केही सेवाहरू त धेरै नै उत्कृष्ट छन् र सबै सेवाहरू दिन सकिएको स्थिति छैन। जस्तै अहिले केही समयदेखि साइकियाट्रिस्ट हामीले पाउन सकेका छैनौँ, त्यहाँ धेरै खोजी गर्दा पनि पाउन सकेका छैनौँ। यसै गरी सब स्पेसलाइजेसनमा जान सकेका छैनौँ, जस्तै कार्डियो, न्युरो, हेपाटोलोजी, ग्यास्ट्रोइन्टेरोलोजी जस्ता सब स्पेसलिस्टहरू डिएमएमसिएचहरू पनि ल्याएर राख्न सकिएको छैन। राख्न नसकिने कारणै त्यही हो, we can't pay more, धेरै पे गर्न सक्दैन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले, सरकारी नियमअनुसार गर्नुपर्ने। त्यो जुम्लामा त्यो पेमेन्टमा एउटा डिएमएमसिएच गरेर चिकित्सक राख्नलाई त्यति सजिलो छैन। हामीले कोसिस त डेफिनेटली गर्नुपर्छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आम्दानी सरकारले अनुदान दिने मात्रै हो कि त्यहाँ आफै पनि आम्दानी गर्न थालेको छ?
यस्तो थियो, अब ठ्याक्कै डेटाकै कुरा गर्दा मभन्दा पहिलाको टिम, पहिलाको भिसरको टिम हुँदा यो मैले अस्ति फाइनेन्सलाई डिटेल निकाल्न लगाएको र फाइनेन्सको रिपोर्ट छ, त्यसले के भन्छ 4 करोड 90 लाख एक वर्षमा 4 करोड 90 लाख आम्दानी, इन्टरनल आम्दानी चाहिँ 4 वर्ष अगाडि थियो। र म अहिले छोडेर जाँदा अहिलेको आम्दानी भनेको आफैले गर्ने आम्दानी भनेको 2-3 वटा सोर्सबाट आउने आम्दानी हो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। एउटा चाहिँ एकाडेमीबाट आउँछ, स्टुडेन्टको फीबाट नेपाल गभर्मेन्टले दिन्छ। दोस्रो चाहिँ सर्भिस, हेल्थ सर्भिसबाट आउँछ। प्राय गरी हाम्रा बिरामीहरू धेरै जस्तो निःशुल्क उपचार गर्नुपर्ने गरिब बिरामीहरू नै हुनुहुन्छ। तेस्रो चाहिँ अब ग्रान्टहरूबाट आउने हो। यो गर्दा 37 करोड एक वर्षमा 37 करोड भनेको तपाईँ करिब 7 देखि 8%, 8 गुणा पर्सेन्ट होइन कि 7 देखि 8 गुणा नै इन्टरनल आम्दानी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बढ्यो। र सरकारले दिने अनुदान त तपाईँको एकदमै फ्लेक्सिबल छ। यो कहिले 2 दियो भने कहिले 0, कहिले 4, कहिले 8 जस्तो करोड यो भने यो युनिफर्म छैन।
करोडको कुरा,
यो धेरै लबी गर्नुपर्ने, धेरै बुझाउनु पर्ने। अब यो विशेष गरी स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालय दुईटाको कारणले बजेट जाने भए भएर यो प्रेडिक्टेबल छैन। प्रेडिक्टेबल ठ्याक्कै यति नै आउँछ वार्षिक रूपमा भन्ने छैन, आउँछ। मेन मुख्यतः सरकारी अनुदान नै हो हामीलाई मुख्य आधार भनेको। तर इन्टरनल इन्कम हेर्ने हो भने पनि 4 वर्षमा 7-8 गुणा बढ्नु भने त्यो चान्चुने होइन। र तर त्यो नै काफी छैन, त्यो संस्था चलाउनलाई त्यही नै सेल्फ सस्टेन हुँदैन त्यतिले। तर कसरी हुन्छ त भन्दा हामीले कि चाहिँ अब ठुलो भोल्युममा बिरामीहरूको सङ्ख्या बढाएर हेल्थ सर्भिसबाट इन्कम गर्नु पऱ्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले, कि चाहिँ ठुलो नम्बरमा स्टुडेन्टहरू ल्याउनु पऱ्यो। यो दुईवटा गर्नलाई हामीलाई अलिक ठुलो भोल्युम भएको अस्पताल चाहिन्छ र क्यासमेन्ट चाहिन्छ। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा छ, खलङ्गामा छ, त्यहाँ जति आउने बिरामीहरू छन् त्यो म्याक्सिमम् आइसक्नु भएको छ अहिले नै। तर हाम्रो त्योभन्दा बढाउनलाई हामीले नै एउटा एकदमै राम्रो उपाय अपनायौँ। त्यो भनेको दैलेखको राकाममा, राकाम कर्णालीमा 100 बेडको अस्पताल अहिलेलाई सुरुवातीमा 100 बेडको अस्पताल चलाउने भन्यौँ। त्यहाँ चाहिँ 50 रोपनीभन्दा बढी त्यहाँका जनताले जग्गा दिइसक्नुभयो र अस्ति एउटा अस्पताललाई 50 बेड चलाउने गरी नेपाल सरकारले बनाएको अस्पताल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले लिएको छ, मन्त्री परिषदले नै हामीलाई दिएको छ। त्यो भयो भने बिरामीको सङ्ख्या, विद्यार्थीको सङ्ख्या सबै बढ्छ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एकदम निकट भविष्यमा नेपाल सरकारको अनुदान बिना अथवा कसैको पनि अनुदान बिना आफै अटोनोमसली सेल्फ सस्टेन वेमा रन हुनेवाला छ। एकदमै यो एकदम निश्चित कुरा हो।
अब 37 करोड आम्दानी गर्यो भन्नुभयो,
हजुर,
त्यो संस्था चाहिँ कति आम्दानी भयो भने चाहिँ त्यो सेल्फ सस्टेनमा जान सक्छ?
सेल्फ सस्टेन भनेको जस्तै हाम्रो त्योभन्दा अलमोस्ट डबल भनौँ न अराउन्ड भयो भने कस्तो हुन्छ भने त्यहाँ त 400-450 प्लस त हाम्रो कर्मचारीहरू नै हुनुहुन्छ, 500 जति कर्मचारी हुनुहुन्छ। शिक्षक कर्मचारीहरूलाई स्यालेरी चाहिँ दिँदाखेरि नै 42 करोडभन्दा माथि जान्छ भनेको स्यालेरी मात्रै दिनलाई पनि त्यही पैसा इनफ छैन नि त। अब त्यो मात्रले त चल्दैन, त्यो बाहेक इक्विपमेन्टहरू किन्ने, मेन्टेनेन्स गर्ने, अनि अरू बिल्डिङहरू इन्फ्रास्ट्रक्चरहरू बनाउने, यी सबै कुरा गर्नलाई त सेल्फ सस्टेन हुनलाई त हामीलाई अलिकति बढी पैसाको खाँचो हुन्छ। अब मलाई कस्तो लाग्छ भने यही पनि अब बढ्दै जान्छ, त्यहीँ पनि अब नम्बर अफ सिट्सहरू बढ्छ, नम्बर अफ प्रोग्राम्सहरू बढ्छ, नम्बर अफ त्यही गरेर सबै सेवा सुविधाहरू पनि त्यही अनुसार बढाउन सकिया खण्डमा त्यहीँ पनि केही न केही त बढ्छ। तर राकाम अस्पताल सुरु गरियो भने डेफिनेटली सेल्फ सस्टेन हुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कारणले चाहिँ कर्णाली प्रदेशलाई, कर्णाली प्रदेशमा अरू जिल्लाहरू पनि छन्, ती जिल्लाहरू ती अरू जिल्लाका चाहिँ अस्पतालहरू स्वास्थ्य संस्थाहरूलाई चाहिँ फाइदा कसरी भइरहेको छ?
अब अस्पताललाई फाइदा भन्ने हो भने चाहिँ हामी क्यापेसिटी बिल्डिङका केही कामहरू गरेका छौँ, गर्न सक्छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सामर्थ्य छ, किनकि हाइएस्ट नम्बर अफ स्पेसलिस्ट भएको त्यही सेन्टर हो होइन। र हामीले जिल्लामा आफ्ना स्पेसलिस्ट पठाएर पनि आज पनि मुगुमा एमडिजिपी हाम्रो डाक्टर साहब गएर नै सेवा दिइराख्नु भएको छ। हुम्लामा धेरै वर्ष हाम्रो गाइनेकोलोजिस्ट र जिपीले सेवा दिनुभयो, रुकुमको जिल्ला अस्पतालमा हाम्रो जिपीले सेवा दिनुभयो, जाजरकोटमा हाम्रो गाइनेकोलोजिस्ट 2 जना गएर सेवा दिनुभयो। यसरी जिल्लामा हाम्रो स्पेसलिस्ट गएर निरन्तर रूपमा र इन्टरप्टेड रूपमा भने कहिलेकाहीँ आवश्यकताका आधारमा जाने भइरहेछ। त्यही हिसाबले पनि धेरै नै सहयोग मिलेको छ स्वास्थ्य संस्थाहरूलाई। तर आम जीवनमा त अब त्यो कल्पनै नगरौँ कि म त हुम्ला हो जन्मेको होइन, मेरो आमा दमको बिमारी हुनुहुन्छ, उहाँलाई म काठमाडौँमै पढ्दै थिएँ, डाक्टरी पढ्दै थिएँ, धेरै वर्ष अगाडिको कुरा, 3 चोटि हेलिकप्टर रेस्क्यु गरेका छौँ। भनेको दमबाट सिरियस हुनुभयो गाउँमा, गाडी जाँदैन, हेलिकप्टर लिएर ल्याएछौँ। यदि हामी त अफोर्ड गर्नलाई लक्किली जाहिर खाने भयो, कम्तीमा आमाको जीवन जोगाउन हामीहरूले अफोर्ड गर्न सक्यौँ, ल्यायौँ होइन। तर त्यस्तो आमाहरू त कति बित्नुभयो होला त्यतिखेर होइन। तर अहिले त्यो स्थिति छैन कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ छ, त्यहाँ मान्छेहरू जान सक्नुहुन्छ। जान नसक्ने मान्छेहरू पनि जिल्ला अस्पतालमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत अथवा नेपाल सरकार मार्फत चिकित्सकहरू अहिले एभाइलेबल हुनुहुन्छ। अहिले त्यो स्थिति छैन। दमको बिमारीको लागि हेलिकप्टर रेस्क्यु गर्ने स्थिति चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले निर्मूल गरेको छ जस्तो लाग्छ मलाई।
यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जिल्लामा चाहिँ डाक्टरहरू कसरी पठाउँछ? उनीहरू त्यो पठाउनै पर्ने बाध्यात्मक अवस्था?
है हुँदैन बाध्यात्मक त। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐनमा 9वटा, पछि फेडरलिजम आएपछि सिनेटले 4वटा थपेर 13वटा जिल्ला हेर्ने, 13 जिल्लाको स्वास्थ्य सेवा, शिक्षा र अनुसन्धान, स्वास्थ्य अनुसन्धान हेर्ने भनेको छ होइन। तर त्यो बाध्यकारी त ठ्याक्कै होइन, तर कर्णाली प्रतिष्ठानले गर्न चाहेको त्यही हो। तर त्यो गर्नलाई पनि त हामीसँग मेन पावर हुनु पऱ्यो, रिसोर्स हुनु पऱ्यो, सबै हुनु पऱ्यो नि त। सक्दो गरिरहेछौँ, तर पुरै 100% गर्न नसकिएको स्थिति छ अहिले होइन। अब यो पठाउँछौँ कसरी भन्दा हामीले आवश्यकताका आधारमा दुईवटा मेकानिजमबाट अहिलेसम्म पठाएको छौँ। आइदर प्रोभिन्स गभर्मेन्टसँग कोलाबोरेसन गरेर, किनकि जिल्ला अस्पतालहरू प्रदेश सरकार मातहत छन्, उहाँहरूले सर्टेन हाम्रो डाक्टर साहबहरूलाई त्यो भत्ता दिने, हामीले रेगुलर स्यालेरी दिने गरेर पठाएको छौँ। अर त्यहीँको अस्पताल विकास समिति जो लोकल गभर्मेन्ट छ नि, लोकल गभर्मेन्ट मेयर साहबहरू, उहाँहरूको गभर्मेन्टले केही फन्ड उहाँहरूले छुट्याउने, केही हामीले छुट्याउने गरेर साझेदारी रूपमा हामीले पठाइरहेको छौँ। यो दुईवटा मेकानिजमबाट स्पेसलिस्टहरू र चिकित्सकहरू मोबिलाइज हुनुभएको छ।
कर्णालीमा स्वास्थ्य चेतना चाहिँ कस्तो छ? मान्छेहरू अस्पताल आउन बिरामी कतिको यो सामान्य उपचार त उनीहरू घरमै गर्नुहुन्छ होला, अस्पताल चाहिँ कस्तो अवस्थामा आउनुहुन्छ?
हजुर, चेतनाको स्तर चाहिँ अब म त अब ठ्याक्कै त्यहीँ जन्म्या हुर्क्या भएर मैले त्यतिखेरको र अहिलेको हेर्नुहुन्छ भने त आकाश पाताल फरक छ। त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कारण भएको पनि होइन। यतिकै त्यहाँको शिक्षाको स्तरदेखि लिएर अहिलेका मल्टिमिडियादेखि लिएर इन्टरनेटदेखि लिएर अरू एजुकेसनल एक्टिभिटिजहरू, अवेरनेस, आइएनजिओ एनजिओजहरू सबै सम्पूर्ण रूपले चाहिँ बढेकै छ होइन। तर अहिले पनि if you compare अरू प्रदेशको र कर्णालीको, स्पेसली कर्णालीको पनि अप्पर कर्णालीको हेर्ने हो भने धेरै हामीले अवेरनेसका प्रोग्रामहरू, धेरै यो प्रिभेन्टिभ कुराहरू, धेरै प्रोमोटिभ कुराहरू र धेरै यो जनचेतना कुराहरू गर्नुपर्ने देखिन्छ। धेरै कुराहरूमा जस्तै बिरामी हुँदा पनि अलिकति केही समस्या आयो भने मैले त डाक्टरलाई देखाउनुपर्छ है, देखाएपछि यो निर्मूल हुन्छ भन्ने सम्मको चेतना धेरै ठाउँमा अझै पनि अभाव छ। त्यो हामीले चिर्नुपर्ने हुन्छ।
त्यहाँको मेजर स्वास्थ्य समस्या चाहिँ कस्तो छ?
हजुर, अब मैले हेर्दाखेरि चाहिँ त्यहाँको स्वास्थ्य समस्या हेर्नुहुन्छ भने धेरै जसो त हामी धेरै क्याम्पहरूमा पनि जान्छौँ, धेरै हेल्थ क्याम्पहरूमा पनि जान्छौँ होइन। यसको प्रिभ्यालेन्स हेर्नुहुन्छ भने त धेरै जसो कर्णालीमा यो श्वास प्रश्वास सम्बन्धी समस्याहरू, विशेष गरी पहिलाको तमाखु खाने होइन, अब तमाखु भनेर त बुझ्नुहुन्छ, खाने यी कुराहरू, अनि त्यो घरको दाउरा बाल्ने धुवाँ धुलोले गर्दा यो दमको एकदमै बिमारीहरू धेरै भेटिनुहुन्छ गाउँघरमा होइन।
धुवा,
सिओपिडी भन्छौँ हामी, दमको बिमारी एकदम धेरै हुनुहुन्छ। त्यसै गरी त्यो अब टेरेन अलिक डिफिकल्ट छ, त्यो जियोग्राफी अलिकति हाम्रो गाह्रो छ, धेरै ठाउँमा मोटर बाटो पुग्न सकेको छैन होइन। मोटर बाटो बाहेकका एक्सिडेन्टहरू, भिरपाखाबाट लड्ने यस्तो खाले एक्सिडेन्टहरू, म आफै ट्रमा सर्जन भएर एक्सिडेन्टको ऊ पनि एकदम धेरै देख्छु म। त्यस्तै गरेर अब अरू ठाउँमा भन्दा नेग्लेक्टेड केसहरू के काहीँ पनि अस्पताल नगई रोग पालिराख्ने समस्याहरू चाहिँ कर्णालीमा एकदमै धेरै छ,
यो हाड जोर्नी यो जुन लड्ने भन्नुभयो होइन, त्यसको उपचार गर्न कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ सक्षम छ अहिले?
एकदमै छ। हाम्रो त one of the best run department हो, त्यहाँको सबैभन्दा राम्रो मध्ये एउटा डिपार्टमेन्ट भनेको हार्ट जोर्नी हो होइन। अहिले पनि 6-7 जना चिकित्सकहरू हार्ट जोर्नीमा मात्र विशेषज्ञ चिकित्सकहरू त्यहाँ हुनुहुन्छ। सम्पूर्ण खाले हार्ट जोर्नीको अपरेसनहरू कर्णालीमा गरिरहेछौँ हामीले। हजुर,
अब नेपालको चाहिँ अरू मेडिकल शिक्षाको बारेमा कुरा गरौँ।
ओभरअलमा नै यो नेपालको मेडिकल शिक्षालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब नेपालको medical education, if you talk about quality, गुणस्तरको हिसाबले हेर्नुहुन्छ भने म त यहीँ हुर्केर धेरै जसो शिक्षाहरू एमबिबिएसदेखि एमडीदेखि धेरै शिक्षाहरू मैले यहीँ नै प्राप्त गरेँ, केही विदेशमा पनि गरेँ, तर मुख्यतः यहीँको पढाए र यहीँ काम गरे हिसाबले पनि ग्लोबल्ली हेर्दा हाम्रो मेडिकल एजुकेसनको क्वालिटी खस्केको नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो छ। हाम्रो यहाँबाट पास आउट हुने हाम्रो चिकित्सकहरू जो हुनुहुन्छ अब ग्लोबल स्ट्यान्डर्डमा हुनुहुन्छ, डाउटै छैन। यहीँबाट पास आउट हुने, अब यहाँ त राम्रो गर्नुभएको छ, बाहिर गएर पनि विदेशका धेरै राम्रा युनिभर्सिटीहरूमा पनि धेरै राम्रो क्लिनिसियनहरू, धेरै राम्रो रिसर्चरहरू हुनुभएको छ। क्वालिटी त राम्रो छ, तर प्रोडक्सनमा ऊ हो जस्तो लाग्छ कि मलाई, अलिकति मिसम्याच भएको छ जस्तो लाग्छ कि उत्पादनमा यहाँको जनशक्तिको आवश्यकता कति हो। यी जनशक्तिहरूलाई सबभन्दा ठुलो कुरा चाहिँ यस स्वतन्त्रता छ, मान्छेले आफ्नो प्रगति चाहन्छ होइन, बाहिर जानु एकदमै स्वाभाविक हो, बाहिर गएर राम्रो अवसर खोजी गर्नु, राम्रो लाइफस्टाइल खोज्नु, राम्रो अपर्च्युनिटी खोज्नु त त्यो स्वाभाविक हो। तर होइन, म त यहीँ बसेर सेवा गर्नुपर्छ, मेरो देशमा चाहिएको छ, म यहाँ गर्छु भनेर त्यो भावना छ नि चिकित्सकहरूमा, त्यो भावना नभए होइन, भावना छ, तर त्यो भावनालाई कार्यान्वयन गर्न, I mean यहीँ बसेर म राम्रो गर्न सक्छु भनेर राम्रो गर्न सक्ने इन्भाइरोमेन्ट डेभलप गर्न एकदम आवश्यक छ जस्तो लाग्छ। विशेष गरी नेपाल सरकारले र यो चिकित्सा शिक्षासँग र चिकित्सा सेवासँग इन्भल्भ स्टेक होल्डर्सहरू जति हुनुहुन्छ नि, उहाँहरूले नेपालमा उत्पादन भएका अथवा विदेशमा उत्पादित नेपाली चिकित्सकहरूलाई नेपालमा आएरै काम गर्न पर्छ, नेपालमै राम्रो छ है, यहाँ गर्दा पनि राम्रो हिसाबले सेवा दिन सकिन्छ र हाम्रो राम्रो जीवन अगाडि बढ्छ भन्ने खाले एउटा सेक्युरिटी दिन आवश्यक छ जस्तो लाग्छ, जो चाहिँ भएको जस्तो मलाई लाग्दैन।
नेपालमा उत्पादित चिकित्सकहरू चाहिँ धेरै विदेश जान्छन् सम्भावना खोज्दै भन्न खोज्नुभयो। उहाँहरू विदेश जानको चाहिँ खास कारणहरू के के?
खास कारण त एकदमै क्लियर छ नि, मेरो आफ्नै पनि यति धेरै मिल्ने 13-14 जना एकदम मिल्ने साथीहरू अहिले अमेरिकामा हुनुहुन्छ, धेरै युनिभर्सिटीहरूमा फ्याकल्टी लेभलमा काम गरिराख्नु भएको छ होइन। अहिले पनि अहिले हेर्ने हो भने त 50-60, मोर देन 60% नेपाली डाक्टरहरू बाहिर गइरहे पनि छन्। जान कम्पेरिटिभली सजिलो पनि छ उहाँहरूलाई, गाह्रो छैन। किन जानुहुन्छ भन्दा त मैले एकजना नाम नलिउँ, मेरो एकदम क्लोज दाई हुनुहुन्छ, बोर्ड फर्स्ट हुनुभएको अलि अगाडि, उहाँ चाहिँ 22 वर्ष अमेरिका कुनै राम्रो सेन्टरमा प्र्याक्टिस गर्नुभयो होइन, अनि 22 वर्ष भयो उहाँले त्यहाँ प्र्याक्टिस गर्न थालेको। अनि अहिले चाहिँ म अस्ति अमेरिका जाँदाखेरि उहाँको घरमा बसेँ, बेलुका 9 बजे उहाँ र म दुई भाइ मजाले बसेँ होला। उहाँले भन्नुभयो, मङ्गल, मसँग अहिले मैले धेरै मिलिनियर्स बिलिनियर्सहरूलाई ट्रिट गरेँ, उपचार गरेँ, अहिले मसँग केही छ भने त्यो पैसा छ, त्यो बाहेक अरू केही भए जस्तो लाग्दैन। म नेपालमा हुँदा त्यही बेलामा म 22-24 वर्षको हुँदा सबै नेपालीले चिन्थे, मेरो कम्युनिटीमा त वा यो भनेर नाम लिन्थे, मसँग समाज थियो, मसँग आइडेन्टिटी थियो, मसँग एक खाले रेकग्निसन थियो। यहाँ त अहिले मसँग दुईवटा तिनवटा कुरा मात्र छ भन्नुभयो कि उहाँले, एउटा मसँग पैसा छ, घर राम्रो छ, अर्को चाहिँ मेरा छोराछोरी चाहिँ राम्रो एजुकेसन पाएका छन्, त्यो बाहेक अरू कुराहरूको सेटिस्फाई हुने कुराहरू त धेरै छैनन्, त्यही भएर म फर्किन्छु मङ्गल भन्नुभयो कि। भनेको एकदम रहरले कोही पनि जाँदैन बाहिर, जाँदै जाँदैन विदेश, त्यो एक खाले बाध्यता नै हो। रहरले जाने हुन्छन् तर कम हुन्छन् होइन, बाध्यताले भनेको अपर्च्युनिटीकै खोजीमा जाने हुन्। किन जान्छन् भनेर हजुरले सोध्नुभयो भने एउटा स्यालेरी हेर्नुहोस्, पे। यहाँ नेपाली चिकित्सकहरू सरकारी एमडी पास नगरेका, एमबिबिएस मात्र पास गरेका डाक्टर साहबहरूको 48,000 हो, 48,000 सरकारीमा 48,000 हो।
त्यो पनि सरकारी उसमा।
अनि गैर सरकारी प्राइभेटहरूमा त हेर्नुहोस् अब यति न्यून स्यालेरीमा उहाँहरू बसिराख्नु भएको छ नेपालमा होइन। त्यसपछि रेजिडेन्सी सुरु गर्नुहुन्छ पिजी, देखिहाल्नु भएको छ पिजीमा 17,000, 17,000 प्राइभेटले दिन्छन् उहाँहरूलाई। 17,000मा 11, 12,000, 11देखि 12,000सम्म उहाँको होस्टेलको रेन्ट र खानेको जाँदो रहेछ भने उहाँहरूले 5देखि 6,000 पर मन्थ पाएर एमडी गर्नुहुन्छ।
अब त्यही इन्डियामा मात्र कुरा गरौँ कि बाहिर म गइनँ अहिले, इन्डियामा मात्र गऱ्यो भने 70,000 पर मन्थ आइसी भनेको 1,12,000 नेपाली हो। त्यही यहाँ 5देखि 6 हजार पाउने, यहाँ महिनामा 5देखि 6 हजार पाउने त्यही रेजिडेन्टले इन्डियामा पढायो भए 1,12,000 महिनाको पाउँथे।
रेजिडेन्ट डाक्टरको।
त्यही अमेरिकामा भयो भने मिनिमम पनि नेपाली गर्नुहुन्छ 5-7 लाख पर मन्थ, 4 लाखभन्दा बढी पर मन्थ मिनिमम पढ्दा पढ्दै गरेको स्यालेरी हुन्छ। स्यालेरीको मात्र एउटा कुरा गर्दा कम्पेयर गर्दा एक, अर्को सेक्युरिटीको कुरा, इच एन्ड एभ्री कुरा ट्रान्सप्यारेन्ट छ। तपाईँको बुद्धिवर्गले जति भ्याएको छ त्यो काम गर्नुहुन्छ, नभएको गर्नुहुन्न र सेक्युरिटी एकदम वेल सेक्योर छ कि। यहाँ त बेस्ट इन्ट्रेस्टमा बेस्ट गर्दा गर्दै पनि हुल हुज्जत गर्ने, चिकित्सकहरूलाई मानमर्दन गर्ने, लुट पिटपाट गर्ने देखिराख्नु भएको छ नि त। त्यो युरोप अमेरिकातिर डेभलप कन्ट्रीमा त्यो कल्पना गर्न सकिँदैन। सेक्युरिटीको कुरा पनि हो। अनि अर्को कुरा लाइफस्टाइल हो, आफ्नो फ्यामिली, बच्चा पछि बच्चा पढ्ने राम्रो स्कुल हेर्नु न, एजुकेसनको लागि फी नै लाग्दैन त्यहाँ, केही पैसै तिर्नु पर्दैन। यहाँ अब गभर्मेन्टमा पढाउने हो भने डिजास्ट्रस, अब हेर्नु अब क्वालिटी यहाँ तपाईँहरूलाई थाहा छ। प्राइभेटमा पढाउने हो भने 1,35,000 पर मन्थ तिर्नुपर्ने यहीँ छन्। तपाईँको एकजना चिकित्सकले 5देखि 6 हजार पर मन्थ रेजिडेन्टले पाउने, उसको छोरो हुन्छ छोरी हुन्छ, पढाउँदाखेरि 1,35,000 तिर्नुपर्ने। कसरी कुन मोटिभेसनले यहाँ बस्छ भन्नुहोस् त। अर्को कारण, यति धेरै कारणहरू छन्। मान्छेले प्रगति चाहन्छ नि त। प्रगति भने आफ्नो प्रगति, आफ्नो फ्यामिलीको प्रगति, आफ्नो त्यहाँ त्यो मार्फत समाजको प्रगति चाहन्छ नि त। जताततै एभ्री लेयरमा बाँधेको फिल भइरहेछ क्या नेपालका चिकित्सकहरूलाई।
अहिले रेजिडेन्ट डाक्टरहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको चाहिँ माग चाहिँ सरकारी आठौँ तह बराबर 48,737 रुपियाँ दिनुपर्छ भन्ने छ। चिकित्सा शिक्षा आयोगले गत फागुन 25 गतेको बैठकबाट पनि सबै निजी मेडिकल कलेजहरूले 48,737 रुपियाँ चाहिँ रेजिडेन्ट डाक्टरलाई दिनुपर्छ भनेर निर्णय पनि गरिसक्यो। तर चाहिँ अहिले निजी मेडिकल कलेजहरू चाहिँ दिन सक्दिनँ भनिरहनु भएको छ। यो केसमा चाहिँ यो केसलाई तपाईँले कसरी हेरिरहनु भएको छ र यसको सोल्युसन कसरी हुन सक्ला?
म त्यही उसमा म त हिजो त अब रेजिडेन्टहरूलाई एकबद्धतै जनाउन गएँ एकातिर भने, अर्कोतिर म त्यो सम्माननीय प्रधानमन्त्रीले को अध्यक्षतामा बसेको आयोगको मिटिङले एउटा कार्यदल बनाएको छ, त्यसको पनि म सदस्य छु अहिले। अब यसमा यो त माग गरेर आन्दोलन होइन, त्यो मागै होइन खासमा, त्यो त एकदम अनिवार्य कुरा, गर्न पर्ने नियमले गर्नुपर्ने कुरा र अति सामान्य कुरा हो कि खास त्यो। त्यसलाई नै प्राइभेटले धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो लाग्दै लाग्दैन मलाई। अब यो डिएम र एमसिएच हेर्नुहोस् है, डिएम र एमसिएचलाई 9औं तह बराबर स्यालेरी दिने थिएन, आयोगले लेख्यो गत वर्षबाट 9औं तह बराबर स्यालेरी पाइराख्नु भएको छ नेपालभरिका डिएम एमसिएच रेजिडेन्टले। त्यसै गरी एमडी एमएस गर्ने रेजिडेन्टले 8औं तह बराबर स्यालेरी पाउन लजिकल किन हुन्छ भन्नुभयो भने 8औं तह भनेको एमबिबिएस पास आउटलाई 8औं तह दिन्छ नेपाल सरकारले होइन। एमबिबिएस पास आउट भएर 2 वर्ष एक्सपिरियन्स गेन गरेर बल्ल रेजिडेन्सी प्रोग्राममा गएको हो। They are not student, उहाँहरू विद्यार्थी होइन क्या, they are resident doctor world wide, दुनियाँभरि उहाँहरूलाई भन्ने गरे रेजिडेन्ट डाक्टर भन्छ, आवासीय चिकित्सक भन्छ। विद्यार्थी भनौँ नि त, काहीँ छ दुनियाँमा विद्यार्थी भन्छ कसैलाई? मेडिकल स्टुडेन्ट भनेको एमबिबिएस स्टुडेन्टलाई मेडिकल स्टुडेन्ट भन्छ, एमबिबिएस पढ्दै गरे स्टुडेन्टलाई। एमबिबिएस पास गरिसकेपछि रेजिडेन्सी गर्नेलाई they are resident doctor, they are not student, उनीहरू स्टुडेन्ट नै होइनन्। अब प्राइभेटले विद्यार्थी हुन् भन्छ, उहाँहरूले नामाकरण गरेर हुन्छ त? त्यो गर्ने हो भने त पढाउँदै मात्र बसे हुन्छ नि त, उहाँहरू पढ्ने मात्र होइन नि, उहाँहरूले 90% काम गर्नुहुन्छ। हेर्नुहोस्, 10% भने क्लासहरू पढ्ने, प्रेजेन्टेसन गर्ने, अनि जर्नल क्लबमा भाग लिने, रिसर्च गर्ने, थेसिस गर्ने काम गर्नुहुन्छ। 90% चिकित्सकले ड्युटी गरेर ओपिडीबाट सिक्छ, ओटी गरेर आफ्नो प्रोफेसरलाई असिस्ट गरेर सर्जरीहरूबाट सिक्छ, काम गर्छन्, चिकित्सकको काम गर्छन्, तर अन्डर सुपरभिजन गर्छन्, सुपरभिजनमा काम गर्छन् भने उनीहरू त विद्यार्थी होइनन् नि। एउटा आवासीय चिकित्सकलाई 8औं तह बराबर स्टाइपेन्ड दिउँ भन्नु भने त त्योभन्दा जायज कुरा दुनियाँमा अरू के हुन्छ र? त्यही कुरालाई परिपालन गर्न माने मैले, फेरि प्राइभेटलाई घाँटी थिचेर प्राइभेटलाई जबरजस्ती गरेर लिने कुरो होइन क्या यो। प्राइभेट पनि ग्रो गर्नुपर्छ, प्राइभेटलाई पनि देशको इकोनोमीसँग जोड्नुपर्छ। इकोनोमिक ग्रोथको लागि प्राइभेटको पनि धेरै ठुलो ऊ छ, भ्यालु छ। तर उहाँहरूको कन्सर्न छ कि घाटा हुन्छ भन्नुहुन्छ। उहाँहरूले भन्नु खोजेको के हो भने नि, त्यो घाटा हुन्छ भने यस्तो हो कि यति फाइदा हुन्थ्यो, अहिले अलिक कम फाइदा हुन्छ, त्यो हो कि घाटै हुने होइन कि कम फाइदा हुने हो। ल पिजी प्रोग्रामबाट कम फाइदा हो भने एमबिबिएसबाट त they are getting some benefits, फाइदा पाइराख्नु भएको छ होइन भने उहाँहरूले त गरे हुन्छ नि, शर्त नराखी गरे हुन्छ नि, नम्बर वान। ल शर्त नै राख्ने भने नि मलाई लाग्छ सामान्य प्रधानज्यू, अहिलेको सामान्य प्रधानज्यू चाहिँ सायद उहाँको त्यो उसले पनि होला, अब त्यो धेरैचोटि त अपरेसन गर्नुभयो, अस्ति हामीसँगै भन्नुहुन्थ्यो मेरो जिउमा कुनै एउटा भाग त्यस्तो छैन जहाँ चाहिँ नचिरेको होस् अथवा ऊ नगरेको होस्, केही उपचार नगरेको होस् भन्नुहुन्थ्यो क्या। त्यो भएर नि उहाँलाई यो मेडिकल सेक्टरप्रति विशेष रुचि र विशेष इन्ट्रेस्ट र विशेष सपोर्ट छ जस्तो मैले धेरै मल्टिपल मिटिङ्सहरूबाट फिल गरेँ क्या। अहिले त्यही भएर मैले हिजो स्वास्थ्य मन्त्रालयमा भने चिकित्सक मैत्री हुनुहुन्छ, उहाँले पनि प्राइभेटहरू जानुभयो होइन, हामी त यो त रोइकरा, यो त हुँदैन, यो घाटा लाग्छ, यो बर्बाद हुन्छ, यो इम्प्लिमेन्ट गर्न सकिँदैन भनिसकेपछि ए त्यस्तो हो भने त हेरौँ न त के हो, साँच्चै घाटा लाग्ने हो कि फाइदा हुने हो कि, तपाईँले भनेको कुरा सही हो कि गलत हो कि, तपाईँहरूका इन्स्टिट्युसनलाई मा गुणस्तर बढाउन गर्नुपर्ने के हो, तपाईँहरूको जुन छ नि प्राइभेट मेडिकल कलेजहरूलाई कसरी सहयोग गर्न सकिन्छ सरकारले देशले भनेर त एउटा कमिटी बनाउनु भएको छ। त्यो कमिटी त बनाउनु भएको छ नि त, त्यो कमिटीलाई पनि त उहाँहरूले विश्वास गर्नु पऱ्यो नि। तर भनिराख्नु भएको छ के छ भने उहाँहरूले अब त्यो कमिटीमै पनि यो सिट र सिट सङ्ख्याको र शुल्क निर्धारण सम्बन्धी कमिटी बन्या हो, यसले हाम्रो फेभरमा अथवा पोजिटिभ डिसिसन गरोस् अनि हामी 48,000 दिन्छु भन्नुहुन्छ कि त्यो त साँठासाँठ होइन नि, यो त कुनै सौदाबाजी होइन नि त होइन। उहाँहरूले 16औँ बैठकले गरेको डिसिसन निशर्त कार्यान्वयन गरिदिएको भए एउटा इन्भाइरोमेन्ट बिल्डअप हुन्थ्यो, एउटा वातावरण बन्थ्यो। उहाँहरूलाई घाँटी थिच्ने त न प्रधानज्यूले भन्नुभएको छ, न स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको छ, न सरकारले भनेको छ, न त्यो रेजिडेन्ट चिकित्सकहरूले भन्नुभएको छ, न हामीले भनेको छौँ, कसैले भनेको छैन नि त।
जस्तै अहिले यो एउटा कार्यदल बनेको छ चिकित्सा शास्त्रको स्नातक तहको चाहिँ सिट पुनरावलोकन गर्ने र शुल्क पुनरावलोकन गर्ने भनेर।
हो
अब पहिला चाहिँ नेपालमा धेरै मेडिकल यो एमबिबिएसको सिट धेरै भयो, त्यसले गुणस्तर कायम भएन भनेर डाक्टर गोविन्द केसीको आन्दोलनबाट चाहिँ अहिले सिट सङ्ख्या चाहिँ घटेर अहिले प्राइभेट मेडिकल कलेजको 100 हाराहारी छ।
हजुर।
अब फेरि अब यो चाहिँ प्राइभेट मेडिकल कलेजहरूको इन्ट्रेस्टमा फेरि सिट सङ्ख्या बढाउन लाग्यो भन्ने खालको चर्चा छ बाहिर। तपाईँ पनि कार्यदलमा हुनुहुन्छ, कार्यदलमा यसबारे छलफल भइरहेछ कि के छ?
अहिले मेरो जीवनमा त हेर्नुहोस्, म अहिलेसम्म छात्रवृत्तिमा पढेँ, अहिलेसम्म सरकारी मेडिकल कलेजमै पढेँ, अहिलेसम्म काम पनि सरकारीमै गरेँ। मैले सरकारीमा गर्दा गर्दै बिहान बेलुका एउटा प्राइभेट हस्पिटलमा 6 महिना काम गरेँ काठमाडौँमा। त्यो बाहेक मैले जति गरेँ सरकारीमा गरेँ। हेर्नुहोस्, मेरो सरकारीप्रति मेरो साँच्चीकै विश्वास छ र प्राइभेटप्रति पनि मेरो एकदमै सहानुभूति छ, ग्रो गर्नुपर्छ, हुनुपर्छ भन्ने छ होइन। तर मैले मेरो जीवनमा प्राइभेटको इन्ट्रेस्ट लाई अनुसार फी बढ्ने अथवा प्राइभेटको इन्ट्रेस्ट अनुसार अर्को सिट बढ्ने भन्ने कम्तीमा मैले चाहिँ सोध्छु जस्तो लाग्दै लाग्दैन। तर त्यो भन्दै गर्दा बढाउँदै बढाउँदैन, हुँदै हुँदैन भन्ने पनि हुँदै होइन नि। वैज्ञानिक हुनु पऱ्यो, उहाँहरूले पढाउन सक्नुहुन्छ, उहाँहरूसँग फ्याकल्टी छ, उहाँहरूसँग रिसोर्स छ भने पढाउनु पाउनुपर्छ क्या, पढाउनै दिनुपर्छ। अब अर्को कुरा मलाई चाहिँ पर्सनली चित्त नबुझेको कुरा, फरेन सिट्सहरू छ नि, फरेन विद्यार्थीहरू छ जति पनि नेपालमा ल्याउनुपर्छ क्या। आउन चाहन्छन् भने रोक्न त भएन, ल्याउनुपर्छ होइन। तर नेपाली विद्यार्थीहरूलाई को पढ्ने अपर्च्युनिटी पनि किल गर्न भएन नि, त्यो कस्टमा त ल्याउने होइन नि। त्यो भएर एभ्री कुरामा वैज्ञानिक के हुन्छ, एभ्री कुरामा गर्नुपर्ने के हो, ताकि सबै बेनिफिटेड हुन् के, त्यो private benefited, government benefited, resident benefited, हाम्रो चिकित्सक समाज बेनिफिटेड, ताकि सबै स्टेक होल्डर्सहरू र त्यसले गर्दा अब बिरामीहरू पनि का गुणस्तरहरू पनि सबै कसरी मेन्टेन हुन्छन् भनेर त हामी सबैले सोच्ने कुरा हो नि त। अब यहाँ त कस्तो छ भने एउटाको फाइदा के अर्को फाइदा के भन्ने जस्तो भयो कि त्यो हुँदै होइन, त्यो कन्सर्न नै त्यो होइन के।
त्यो आवश्यक छ, अत्यावश्यक छ, अत्याचारै भएको छ, त्यो भएर रेजिडेन्टलाई 48,000 दिउँ। उहाँहरूलाई पनि अत्याचार भए फिल गर्नुभएको छ भने साइन्टिफिकल्ली टेबल टक गरौँ, बसौँ। नेपालको मेडिकल एजुकेसनमा जीवन बिताउनु भएको सरहरू हुनुहुन्छ क्या, रमेशकान्त अधिकारी सर मेडिकल एजुकेसनमा लाइफ सिद्धिएको, उहाँको लाइफ बिताउनु भएको छ। प्रोफेसर भगवान कोइराला मेडिकल एजुकेसन र क्लिनिकल सर्भिसमा उहाँको लाइफ गएको छ। प्रोफेसर दिव्या म्याम, हामीहरू सबै छौँ। हामीहरूले कसैलाई कसैको इन्ट्रेस्टमा फाइदा हुने र कसैको इन्ट्रेस्टमा घाटा हुने होइन कि, सबभन्दा साइन्टिफिक, सबभन्दा वैज्ञानिक के हुन्छ त्यो हिसाबले त त्यो अगाडि बढ्छ त। तर त्यसलाई ट्रस्ट नगरेर उहाँहरूले चाहिँ नेपाल सरकारले गरे ऊ पनि कार्यान्वयन गर्दिनँ भनेर हिँड्नु भएको छ। अब यो त उहाँहरूले नै सोध्नुपर्छ कि।
उहाँहरूले चाहिँ अब यो सिट बढेपछि मात्रै रेजिडेन्टको चाहिँ पैसा दिन सक्छौँ भन्नुभएको छ।
हो, त्यस्तो भन्नुभएको छ। त्यसरी त हुँदैन नि भने, यो गरेपछि यो गर्छु भन्ने कुरै होइन नि। यो त सरकारले यतिकै डिसिसन गरेको छैन नि त। अब तपाईँ मान्नुहोस्, एउटा रेजिडेन्ट डाक्टरलाई 5देखि 7 हजार पर मन्थ पाउने भनेर त त्योभन्दा ठुलो अत्याचार के हुन्छ? कति हुन्छ थाहा छ ड्युटी आवर्स? कल्पना नगर्नु के, कन्टिन्युस नसुत्या रातहरू कति छन् नेपाली रेजिडेन्टहरूका, सुत्दै नसुत्या, कामै मात्र गरेर।
त्यो चाहिँ हाम्रो कोर्सहरू कसरी बनाइएको छ डाक्टर साहब? रेजिडेन्टहरूले त्यसरी काम गरेर मात्रै कोर्स पुरा हुन्छ?
हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। केही एक्स्ट्रा सिपको लागि, एक्स्ट्रा स्किलको लागि त रेजिडेन्टले जहिले पनि भोलिन्टियर वेमा गएर काम गर्न सकिहाल्छ नि। ऊ स्वस्थ छ, ऊ थाकेको छैन, ऊ स्ट्रेस्ड आउट छैन भने त जान्छ नि। तर बेसिक कुराहरू जति जस्तै इन्टरनेसनल स्ट्यान्डर्डमा 1 विकमा 80 आवर्स भन्ने छ क्या। तर त्यही पनि सम्माननीय प्रधानज्यूले, अर्थमन्त्री हुनुहुन्थ्यो, पूर्व शिक्षा मन्त्री हाम्रो विद्या भट्टराई हुनुहुन्थ्यो, अहिलेको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, हामी सबै थियौँ। त्यहीँ पनि अहिलेको प्रधानमन्त्रीले 80 आवर्स अ विक यो पनि बढी हुन्छ, 72 आवर्स ठिक हो, 72 आवर्स गर्नु भन्नुभएको छ कि। त्यो भनेको कुरा त लागु हुनु पऱ्यो त। उहाँले भन्नुभयो, अब लागु गर्ने एजेन्सी भने हेल्थ मिनिस्ट्री हो। हेल्थ मिनिस्ट्रीले मैले हिजो मान्य मन्त्रीलाई भनेको 72 आवर्सभन्दा नबढ्ने गरेर ड्युटी म्यानेज गर्नु भनेर एउटा सर्कुलर गरे त प्राइभेटले गरिहाल्नुहुन्छ नि। त्यो त गर्नु पऱ्यो कि इम्प्लिमेन्टिङ एजेन्सीले काम गर्नु पऱ्यो। इम्प्लिमेन्टिङ एजेन्सीले काम नगरिदिँदा यहाँ प्रब्लम भएको हो कि
रेजिडेन्ट डाक्टरहरूको चाहिँ अब एउटा कार्यविधि नै बनाउनु पर्यो, यो पिजी रेजिडेन्सी कसरी चल्ने त्यो कार्यविधि बनाउने विषयमा केही छलफल भएको छ?
भन्नुभएको छ। होइन, उहाँहरूले कुरा उठाउनु भयो। अब यो त कार्यविधि बनाउने भने त आयोगले हो नि त। रेजिडेन्सी प्रोग्रामको कार्यविधि आयोगले बनाउँछ। त्यो कार्यविधि बनाउन केही महाभारत छ त? केही पनि छैन नि। कार्यविधि भने कुन प्रोसेसमा ड्युटी our कति गर्ने, छुट्टी कति गर्ने, बिदाहरू कति दिने, अनि एटलिस्ट एउटा उसको एउटा सब्जेक्टको कति प्रोसिड्युर गर्ने, कति क्लिनिकल स्किल हुने, होइन, कति स्किल डेभलप गर्नुपर्ने, कति रिसर्च गर्नुपर्ने, कति थेसिसदेखि लिएर अरू कामहरू गर्नुपर्ने, यी सबै कुराहरूको प्रोसिड्युर बनाउनु त हो नि। यो बनाउनलाई त आयोगले एउटा कमिटी गठन गरेर 4-5 दिन बनाए भइगयो नि। यस्ता कुरा पनि अब रेजिडेन्टले माग गर्नुपर्छ क्या। यो त इम्प्लिमेन्टिङ एजेन्सीले आफू थाहा पाउनुपर्ने कुरा हो कि होइन? एमइसीले आफू थाहा पाउनुपर्छ कि पर्दैन यो कुरा? रेजिडेन्टले भन्नुपर्छ त। यो पनि माग हो, यो पनि पुरा गर्नुपर्ने कुरा हो त।
यसको सोलुसन चाहिँ अब कति दिन लाग्ला डाक्टर साहब?
अब सोलुसन मलाई केही दिनमा हुन्छ जस्तो लाग्छ, धेरै दिन त जान पनि हुन्न, यो जाँदैन पनि जस्तो लाग्छ। उहाँहरूले एग्री गरेको मैले हिजो भने नि 5 मिनटमा छ क्या यसको सोलुसन। उहाँहरूले 48,000 एग्री गर्नु पर्यो र कार्यदलले काम गर्नु सुरु गर्नु पर्यो। यति गरेको दिनमा त त्यो त प्रब्लम सल्भ भइहाल्यो। र म होपफुल्ली मलाई चाहिँ भोलि पर्सिमा सल्भ हुनुपर्छ जस्तो लाग्छ यो। किनकि
अर्को कुरा यो प्राइभेट मेडिकल कलेजहरूले चाहिँ अब यो चिकित्सा शिक्षा आयोगको निर्णय चाहिँ अब यो त भूत प्रभावी हुँदैन, यो अघिल्लो चाहिँ ब्याचहरूलाई हामी किन दिने भन्ने खालको नि उहाँहरूको कुरा छ।
उहाँलाई दुईवटा क्वेसन छ क्या मेरो। नीति कार्यक्रम बन्छ सरकारले, अहिले त असार 3 मा प्रदेश, जेठ 15 मा सङ्घीयले ल्याउँछ होइन नीति कार्यक्रम। नीति कार्यक्रममा 15% बजेट, 15% स्यालेरी इन्क्रिमेन्ट भयो भनेर आउँछ नि होइन। कहिले 4%, कहिले 3%, कहिले 10-15% आउँछ। त्यो 15% बढ्यो भनेपछि अनि त्यो आज ल अहिले कति 82 भयो होइन, 82 सालमा 15% बढ्यो भने 82 सालपछि भर्ना भएका नेपाल सरकार कर्मचारीले मात्र पाउने हो कि हिजो 10-15 वर्षदेखि काम गरिरहेका नेपाल सरकार कर्मचारीले पनि पाउने हो? पहिलाकाले पनि पाउँछन् नि एउटा। अर्को कुरा देशका नीति नियमहरू प्रोस्पेक्टिभ मात्र हुन्छन् भन्नुहुन्छ नि उहाँहरूले होइन। गणतन्त्र कहिले आयो अरे?
65 सालमा
65मा आयो हो। आएपछि त्यो आएको दिनबाट जन्मिया मान्छेलाई मात्रै गणतन्त्र लाग्ने, त्योभन्दा पहिलाकोलाई चाहिँ राजतन्त्र लाग्ने हुन्छ कि के हुन्छ?
साँच्ची भनेको। अब कुन लजिकले उहाँहरू अब भन्नुभएको छ एउटा कन्ट्र्याक्ट गरेको छ अरे, कन्ट्र्याक्ट त दुनियाँमा त कति सम्झौताहरू गरे हुन्छन् नि, तर साइन्टिफिक के छ, लजिकल के छ, त्योतिर पनि जानुपर्ने होला नि, व्यावहारिक के छ। जस्तै सेकेन्ड र थर्ड इयरका स्टुडेन्टहरू पढिरहेछन् हेर्नुहोस्, उहाँहरूले काम गरिराख्नु भएको छ, पढिरहेकालाई लागु नै नहुने। म छु सेकेन्ड इयर, फर्स्ट इयरको आउने भाइले बहिनीले 48,000 पर मन्थ पाउँछन्, मैले 17,000 पर मन्थ पाउँछु, म त्यही काम गर्छु, त्यही बराबर गर्छु, त्यो सँगै गर्छु।
48,000 पाउने।
लजिक भन्नुहोस् त मलाई, किन नदिने त्यो सेकेन्ड र थर्ड इयरलाई किन नदिने, त्यो फर्स्ट इयरलाई किन दिने? केही छ लजिक? ऱ्यासनल नै छैन नि त्यो त। यस्तो मैले कोही कोही प्राइभेटका ओनरहरूसँग त मेरो भव्य सम्मान पनि छ क्या उहाँहरूलाई। जस्तै वान अफ the best क्लिनिसियनहरू पनि हुनुहुन्छ, प्राइभेट चलाएकाहरू एकदम वरिष्ठ चिकित्सकहरू पनि हुनुहुन्छ, धेरै नाम कमाएका मान्छेहरू पनि हुनुहुन्छ नि त, देखाएको छौँ नि त। प्रोफेसर ज्ञानेन्द्र कार्की आफै नेपालको one of the best gynaecologist हो, हरिश हाम्रो doctor Harish one of the best surgeon हो। उहाँहरू आफैले थाहा पाउनुहुन्छ नि त बा, एउटा कुरा। अर्को उहाँका छोरा भाइ बहिनी छोरा छोरीहरू पनि त डाक्टर साहब नै हुनुहुन्छ, रेजिडेन्ट नै हुनुहुन्छ, कोही कोही रेजिडेन्ट पास आउट हुनुहुन्छ, कोहीका नाति छन्। यो सबै हाम्रो कम्बाइन वेलफेयरको कुरा हो नि त यो। जस्तै तपाईँको र मेरो पर्सनल कुरा होइन कि कम्बाइन वेलफेयरको कुरा हो। त्यो भएर सबैलाई सम्पूर्ण, त्यही भएर लेखेको पनि त्यही छ क्या आयोगको डिसिसनमा, सम्पूर्ण रेजिडेन्ट चिकित्सकहरूलाई लेखेको छ। सम्पूर्ण भने त अब कि त अब आउने भन्ने होला नि त, त्यो प्रोस्पेक्टिभ र रिट्रोस्पेक्टिभ भन्ने छँदै छैन। तर एउटा कुरामा उहाँहरूले खै अब मैले नजाने हो कि त्यसको मिनिङ उहाँहरूले नजाने हो, म बुझ्दिनँ कि प्रोस्पेक्टिभ नै लागु हुने हो, अब त्यो निर्णय भएदेखि नै लागु हुने हो। रिट्रोस्पेक्टिभ लागु हुने भने त कस्तो भने जस्तै अहिले थर्ड इयर र सेकेन्ड इयर रेजिडेन्ट छ नि, उसले फर्स्ट इयर जोइन गरेकोदेखि 48,000 गनेर लिनलाई रिट्रोस्पेक्टिभ भन्ने होला कि, त्यो त हुँदैन नि त। जुन दिन लागु भयो त्योबाट सम्पूर्णले पाउने हो। मैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट सुनेको कुरा हो यो। अर्को कुरा, एकजना मान्छे, अब नाम नलिउँ, एकजना आउनुभयो, यो प्रधानमन्त्रीज्यूले भन्दै भन्नुभएको छैन तपाईँले 45,000 भनेर हुन्छ सम्म भन्न भ्याउनु भयो कार्यदलको मिटिङमा हेर्नुहोस्। अब भने मेरो र प्रोफेसर अञ्जनी झाको अगाडि सम्माननीय प्रधानज्यूले 48,000 पर मन्थको त्यो छिटो इम्प्लिमेन्ट गर्नु न, यो त त्यो फरक कुरा हो, त्यो त अस्ति डिसिसन भइसक्यो, डिसिसनको गरेको कुरालाई कार्यान्वयन गर्नु भनिसकेपछि त्यही बेलुका अस्ति सर्कुलेट गर्नुभयो प्रोफेसर अञ्जनी झाले। त्यो कुरालाई पनि उहाँहरू अँध्यारो बनाउँदै हुनुहुन्छ। अब मैले बुझ्न सकेको छैन। ए बाबा, अर्को 30-40 वर्ष उहाँ हामीसँगै हो, यही देशमा बस्ने हो, एकचोटि हामीले बसेर छलफल गरौँ न भने मैले। अब त्योभन्दा पर्सनल आरोपमा उत्रिदिनु भयो हेर्नुहोस्। अब मलाई र हाम्रो एकजना हाम्रो चिकित्सकको अध्यक्षलाई त पर्सनल नै जानुभयो हाम्रो सरहरू है। अब त्यसले गर्दा मलाई धेरै दुःख लाग्यो क्या। त्यो त होइन नि, यो कतै पनि व्यक्तिगत कुरै होइन, यो सिस्टम डेभलप गर्ने कुरा, प्रणाली विकास गर्ने कुरा र यो फेरि प्राइभेटको लागि, सरकारीको लागि, चिकित्सकको लागि, सबैको लागि गर्ने बुझ्नु भएन कि।
नेपालमा यो मेडिकल सेक्टरमा चाहिँ किन यस्ता यो साना साना समस्याहरू यो बल्झिरहेको छ, यो किन यो भनौँ न यो राम्रो नीति नियममा यो चलिरहेको छैन कि के भइरहेछ सर?
नीति नियम बनाएको छ हेर्नुहोस्, तर यसको कार्यान्वयन फितलो छ। मैले बुझाएको त्यही हो, कार्यान्वयन इम्प्लिमेन्टेसन स्ट्रङ भएन भने प्रब्लम आउने हो धेरै कुराहरूमा। इम्प्लिमेन्टेसन अलिक स्ट्रङ गर्ने हो भने धेरै राम्रो हुन्छ। र अर्को कुरा प्राइभेट र पब्लिकको पनि यो फन्डाहरू क्लियर गर्नुपर्छ कि प्राइभेटले के गर्ने हो, प्राइभेटको जुरिडिक्सन के हो। ए बाबा, प्राइभेटको पनि त सिएसआर भन्ने त हुन्छ होइन, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने हुन्छ नि। त्यो सिएसआर अन्तर्गत नै पनि त धेरै फन्डहरू उहाँहरूले सोसाइटीको लागि, देशको लागि प्रयोग गर्नुपर्ने हुनसक्छ नि त। अब जहाँ एउटा 48,000 रेजिडेन्टको भने केही 2-4 करोडको कुरा होला, त्यो त्यति धेरै ठुलो इस्यु नहुनुपर्ने हो होइन। त्यो इस्यु नै हो भने पनि सल्भ गर्नलाई मेकानिजम त डेभलप भएकै छ। यो विश्वासको खडेरी हो। यो मेडिकल सेक्टरमा यो किन आइरहेको छ भन्ने भन्दा पनि साँच्चीको प्रब्लम छ के, प्रब्लम भएर आउने हो नि त। मैले यहाँ मात्र आउने होइन नि, म लास्ट इयर लन्डन गएको थिएँ। त्यहाँ जाँदा त्यहाँ 2 महिना लामो जुनियर रेजिडेन्ट ब्रिटिस मेडिकल एसोसिएसनको जुनियर विङको 2 महिना आन्दोलन त्यही दिन सकिएको थियो कि। त्यो उहाँहरूले 23% स्यालेरी हाइक के अरे स्टाइपेन्ड बढाउनु भएको थियो। लास्ट इयर ब्रिटिस उमा के अरे युकेमा काम गर्ने डाक्टरहरूको 23% स्यालेरी बढ्यो होइन। त्यो भइरहेको छ, यो ग्लोबली हुन्छ, तर राम्रोको लागि हुने हो जस्तो लाग्छ। नराम्रोको लागि हुने हो भने त इन्टेन्सन थाहा हुन्छ, इन्टेन्सन थाहा भएपछि मान्छेले सपोर्ट पनि गर्दैन। यहाँ धेरै कुराहरू यहाँ चाहिँ मलाई त हिजो भने मेडिकल फिल्डमा धेरै ठुलो रिफर्म आवश्यक छ कि, धेरै ठुलो ट्रान्सफर्मेसन गर्न जरुरी छ नेपालमा एटलिस्ट होइन। अब चिकित्सा क्षेत्रलाई यो विशेष क्षेत्र भन्ने नै राज्यले ओनर नगरे जस्तो फिल हुन्छ कि मलाई। म गएँ हेर्नुहोस्, मेरो भाइ एकजना सर्जन त युकेमा हुनुहुन्छ, उहाँसँग गएको धेरै ठाउँमा सपिङ गरियो होइन, किने केही, त्यो प्रत्येक ठाउँमा किन्दाखेरि उहाँको कार्ड एनएचएसको कार्ड भयो भने 25% डिस्काउन्ट के भने एउटा चिकित्सकलाई कार्ड दिन्छ एनएचएसले युकेमा, त्यो सोरुमहरूमा 15% डिस्काउन्ट छ कि। होम लोन लिँदा चिकित्सकको सस्तोमा लिन पाइरहेछन्, त्यो पनि त चिकित्सकलाई त्यहाँ रिटेन गर्ने एउटा उहाँहरूको ऊ होला नि त। अहिले थर्ड वर्ल्डमा त तेस्रो उसमा त अहिले तपाईँको यस्तो यो डेभलप कन्ट्रीहरूमा जाने ट्रेन्ड यो डाक्टरको यति बढिरहेछ नि, हाम्रो देशमा त देखिराख्नु भएको छ नि त। अब यो अपरेसन गरिराख्नुपर्ने चिकित्सक गएर सेतो अप्रोनमा स्वास्थ्य मन्त्रालय घेराउ गर्नुपर्ने दुःखद बाध्यता छ, अनि कसरी कुन वेले रिटेन हुन्छ नि त।
जस्तै नेपालमा मेडिकल सेक्टरको रिफर्म नै भन्नुभयो, त्यसमा जस्तै गर्नुपर्ने सुधारहरू के के छ होला?
एकदम म्यासिभ छ हेर्नुहोस्, एकदमै धेरै छ। नम्बर एकमा त हामीले प्रश्नकै उत्तर खोज्नुपर्छ क्या, किन यति धेरै चिकित्सकहरू ब्रेन ड्रेन भएको छ, त्यसको उत्तर खोज्यौँ भने त्यो उत्तरसँगै धेरै कुराको समाधान छ हेर्नुहोस्।
अब त्यो सङ्ख्या चाहिँ जस्तै नेपाली चिकित्सक बाहिर गएको छ, अब ती सबै चिकित्सकहरू फेरि अब हामीलाई नचाहिने पनि हुनसक्छ। अब त्यो हुनाले अब फेरि यहीँ सबै बस्दाखेरि नि प्रब्लम होला, नेपालमा चिकित्सक अभाव हुने नै स्थिति आइसक्यो।
यस्तो हो नि, त्यो यस्तो हो कि सर, कस्तो हो भने नि, चिकित्सकहरू साँच्चीकै बाहिर जाने वातावरण बन्दैन भने त प्रोडक्सन पनि त कम गर्न सकिन्छ नि त। प्रोडक्सनै बढाइराख्नुपर्छ भन्ने त छँदै छैन नि, प्रोडक्सन बढाउनै पर्छ होइन, यो धेरै डाक्टर उत्पादन गर्नुपर्छ भन्ने त छँदै छैन नि।
हामी त अझै प्रोडक्सन बढाउने विषयमै छलफल गरिरहेछौँ फेरि।
प्रोडक्सन बढाउने पनि साइन्टिफिक वे चाहियो कि होइन, ग्लोबल मार्केटमा जान सक्ने सम्भावनाहरू हेर्ने हो होइन। नेपालका चिकित्सकहरूको जुन जसरी क्वालिटी डेभलप भइरहेछ त्यसले गर्दा अपर्च्युनिटीहरू धेरै आउने हुन् भने आवश्यकता छ भने त प्रोडक्सन बढाउनु पर्ने पनि हुन्छ। त्यही हो रिफर्म भनेकै त्यही हो कि यहाँ के छ, चाहिने के हो, गर्नुपर्ने के हो भन्ने एउटा व्हाइट पेपर आउनु पऱ्यो कि राज्यले एउटा व्हाइट पेपर डेभलप गर्नु पऱ्यो, त्यो व्हाइट पेपरमा काम गर्नु पऱ्यो।
हुन्छ डाक्टर साहब, धन्यवाद।
हस्, एकदम धेरै खुसी लाग्यो यो मेरो संस्थादेखि लिएर मेडिकल सोसाइटीका सम्पूर्ण कुराहरूमा छलफल गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई। Thank you so much. हस्।